नमस्कार, एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी, यो एबीसी टेलिभिजन हो फ्रन्टलाइन। दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइनमा हामी राष्ट्रिय दैनिक पत्रिकाहरूले मुख्य प्राथमिकताका साथ छापेका समाचारहरू, लेखहरू र सम्पादकीय प्रस्तुत गर्दछौं। आज पनि हामीसँग राजधानीबाट प्रकाशित नेपाली तथा अंग्रेजी दैनिक पत्रिकाहरू रहेका छन् र सबै दैनिक पत्रिकाहरूले मुख्य समाचार अपहरण अभियोगमा सभासद श्याम सुन्दर गुप्ता पक्राउ भन्ने समाचारलाई नै बनाएका छन्। उनको तस्बिर सहित सबै दैनिक पत्रिकाको पहिलो पृष्ठमा यो समाचार छापिएको छ र म यो समाचार भने वाचन गर्दैछु। आजको कान्तिपुर दैनिकमा कान्तिपुर दैनिकको समाचार शीर्षकमा लेखिएको छ, अभियोगमा सभासद गुप्ता पक्राउ, टेलिफोन कल डिटेलका आधारमा संलग्नता पुष्टि भयो। उद्यमी पवन संगाईको अपहरणमा संलग्न रहेको अभियोगमा सभासद श्यामसुन्दर गुप्तालाई सोमबार भैरवबाट पक्राउ गरिएको छ। छोरा राकेशको मंगलबार हुने बिहाको तयारीमा व्यस्त सभासद गुप्तालाई सिद्धार्थनगर नगरपालिका 5 मिलनचोक स्थित घरबाटै प्रहरीले दिउँसो 3:30 बजे पक्राउ गरेको हो। संलग्नताको शंकामा उनका चालक अमित आचार्यलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। सँगै मुक्त हुनु केही दिन अगावै टेलिफोनको कल डिटेलका आधारमा गुप्ताको संलग्नता पुष्टि भएको थियो, अनुसन्धानमा संलग्न स्रोतले भन्यो। तर सभासद भएकाले पर्याप्त प्रमाण जुटाउन केही समय लाग्यो। संलग्न दुई अभियुक्तलाई महाशाखाले आइतबार हेटौँडामा पक्राउ गरेपछि गुप्तालाई पक्राउ गर्न प्रमाण जुटेको स्रोतले जनाएको छ। प्रहरीले मकवानपुरका जितबहादुर गोलेलाई 2 लाख तथा काभ्रेका आकाश लामालाई 3,55,000 रुपियाँसहित पक्राउ गरेको थियो। उनीहरूले गुप्ता मार्फत 4-4 लाख रुपियाँ पाएको महाशाखाले जनाएको छ। सँगैको काभ्रेको सर्स्यौं खर्क स्थित एउटा घरमा बन्धक बनाएर 85 लाख रुपियाँ फिरौती लिएको प्रहरीको दावी छ। तर हुन्डी मार्फत 5 करोड रुपियाँ भारत पठाएपछि सँगै मुक्त भएको उनी निकट स्रोतले जनाएको छ। अपहरण योजना बनाउनेदेखि फिरौती असुल्ने कार्यमा पनि गुप्ता संलग्न रहेको प्रहरीको दावी छ। स्रोतका अनुसार गुप्ताको निर्देशनमा भारतको कुशीनगरका ऋषिमुनि तिवारीले अपहरणको योजना बनाएका थिए। गोरखपुरका एक व्यवसायीलाई अपहरण गरी वीरगञ्जमा राखेर ठूलो रकम फिरौती लिएपछि पक्राउ परेका तिवारी उत्तर प्रदेशको जेलबाट फरार अभियुक्त हुन्। हाल झारखण्डमा बसेर उनले अपहरण सञ्जाल चलाइरहेका छन्। 7 महिना अघि उनले वीरगञ्जका एक व्यवसायीलाई पनि अपहरण गरी भारत पुर्याएर फिरौती लिएका थिए भन्दै अपहरण अभियोगमा सभासद गुप्ता पक्राउमा श्यामसुन्दर गुप्ताको समाचार छ भने बक्स न्युजमा फौजदारी अभियोगमा सभासदहरू भनेर 9 नम्बर बुँदा समूहमा एउटा संक्षिप्त समाचार पनि छ, जसकोमा लेखिएको छ। 1 नम्बरमा बालकृष्ण ढुङ्गेल कर्तव्य ज्यान मुद्दामा अदालतबाट दोषी ठहर। 2 प्रभु शाह प्रहरी अनुसन्धानमा हत्यामा संलग्न देखिएपछि मन्त्री पदबाट राजीनामा गर्न बाध्य भए पनि सरकारी वकिलले अभियुक्त नबनाएको। 3 बबन सिंह अनुसन्धानमा कर्तव्य ज्यान अपहरण लगायतमा संलग्न देखिएको। 4 गायत्री शाह राहदानी दुरुपयोगमा मुद्दा चल्दै। 5 विश्वनाथ प्रसाद यादव राहदानी दुरुपयोगमा मुद्दा चल्दै। 6 शिवपूजन राय यादव राहदानी दुरुपयोगमा मुद्दा चल्दै। 7 नारद मुनि राणा राहदानी दुरुपयोग। 8 इन्द्रवती यादव बिजुली चोरी 3000 जरिवाना तिरेको। 9 डोलबहादुर अर्थात जीबी कार्की भ्रष्टाचारको अभियोग लागेपछि निलम्बित भन्दै फौजदारी अभियोगमा सभासदहरू भनेर यो 9 जनाको नामसहित आजको कान्तिपुर दैनिकमा शारदाजी यो गुप्ता पक्राउ प्रकरणसँगै यो समाचारलाई पनि स्थान दिएको छ।
निर्मलजी, यो नागरिक राष्ट्रिय दैनिकले पनि आफ्नो फ्रन्ट पेजमा चाहिँ घुस दिने सहसचिव बने महानिर्देशक शीर्षक दिएर चाहिँ प्राथमिकताका साथ समाचार छापेको छ भनेदेखि अर्को यही गुप्ता पक्राउलाई चाहिँ अपहरण अभियोगमा पूर्व मन्त्री गुप्ता पक्राउ शीर्षक दिएर एकदमै प्राथमिकताका साथ यही समाचारलाई नै आफ्नो फ्रन्ट पेजमा छापेको छ। यसै गरेर माओवादीले सहमतिको पहल गर्ने शीर्षक पनि दिएर समाचार छापेको छ भने राजधानीमा बिहानैदेखि बाक्लो हुस्सु, अन्तर्राष्ट्रिय उडान 8 घण्टा प्रभावित शीर्षक दिएर फ्रन्ट पेजमा नागरिक राष्ट्रिय दैनिकले चाहिँ समाचार छापेको छ। र यसै बीचमा घुस दिने सहसचिव बने महानिर्देशक शीर्षक दिएर छापिएको समाचारमा लेखिएको छ, वीरगञ्जका काशीनाथ तिवारी हत्यामा मुछिएका माओवादी नेता प्रभु शाहलाई जोगाउन लागि परेका पर्साका तत्कालीन सीडीओ नागेन्द्र झालाई सरकारले महत्वपूर्ण जिम्मेवारी दिएको छ। नापी विभागका महानिर्देशक कृष्ण विशीलाई 5 महिनामै हटाएर सरकारले झालाई त्यहाँ ल्याउने निर्णय गरेको हो र यसका लागि माओवादी नेतृत्वको भूमि सुधार मन्त्रालयले सामान्य प्रशासन मन्त्रालयसँग सहमति मागेको छ। माओवादीकै मन्त्री रहेको सामान्यले सहमति अघि भएको हिन्दू युवा संघ पर्साका अध्यक्ष तिवारीको हत्या अनुसन्धानमा पूर्व मन्त्री शाह तानिएका र मन्त्रीलाई चोख्याउन झाले घटना लुकाउन आग्रह गर्दै बैना स्वरूप 8 लाख रुपैयाँ दिएको तिवारी।
गरेको थियो। असोज अन्तिममा झाको नयाँ बानेश्वर स्थित निवासमा भएको त्यो डिलिङ बारे तिवारी पत्नी बबिता देवीले पत्रकार सम्मेलन गरेर जानकारी गराएकी थिइन् भनेर चाहिँ यो घुस दिने सहसचिव बने महानिर्देशक शीर्षक दिएर छापेको छ। नागरिक राष्ट्रिय दैनिकले चाहिँ राजधानीमा बिहानदेखि बाक्लो हुस्सु यो जाडोको कुरालाई चाहिँ यहाँ एकदमै प्रमुखताका साथ छापेको छ र यो समाचारमा लेखिएको छ, राजधानीको मौसम अचानक खराब हुँदा सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सबै अन्तर्राष्ट्रिय जहाज अवतरण तालिका करिब 8 घण्टा प्रभावित भएको छ र बिहानैदेखि बाक्लो हुस्सु लागेर भिजिबिलिटी न्यून भएपछि विमानस्थलमा अवतरण गर्नुपर्ने आधा दर्जन अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीका जहाज बढीमा 2 घण्टा आकाशमै होल्ड गर्न बाध्य भए। सोमबार बिहान काठमाडौँ उपत्यकाको तापक्रम न्यूनतम 2 डिग्री सेल्सियस र अधिकतम 4 हुँदै मध्याह्न 6 पुगेको थियो भनेर यो समाचारलाई चाहिँ नागरिक राष्ट्रिय दैनिकले छापेको छ। निर्मलजी,
त्यस्तै कान्तिपुर दैनिकमै आज माओवादी जनसत्ताका घर जग्गालाई मान्यता भन्ने अर्को शीर्षकको समाचारलाई पनि फ्रन्ट पेजमा छापिएको छ। त्यसैगरी संक्षिप्त समाचारको रूपमा गृहमन्त्री आज भारत जाने शीर्षकको अर्को समाचार पनि रहेको छ। म यहाँ अब माओवादी जनसत्ताका घर जग्गालाई मान्यता आपत्तिजनक छ भन्दै एमाले प्रतिक्रिया जनाएको समाचार वाचन गर्दैछु। सशस्त्र युद्धका बेला माओवादी जनसत्ताले गरेका घर जग्गा किनबेच, अंशभण्डा र बकस पत्रका निर्णयलाई सरकारले मान्यता दिएको छ। भूमि सुधार मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले केही दिनअघि उक्त निर्णय गरेको हो। माओवादी जनसत्ताले त्यति बेला दिएको लिखितका आधारमा कार्यालयले लाल पूर्जा दिनुपर्नेछ। त्यस बेला भएका कागजातहरू मालपोत कार्यालयमा पेश गर्न 35 दिन म्याद दिइनेछ र जग्गा किन्ने व्यक्तिबाट निवेदन माग गरिनेछ। जग्गा बेच्नेले जनसत्ताले दिएको लिखितहरूलाई अस्वीकार गरेको अवस्थामा मालपोत कार्यालयले त्यस्ता व्यक्तिलाई 30 दिने सूचना जारी गरी निवेदन माग गर्न सक्नेछ। त्यसबेला जग्गा बेच्नेबाट कुनै निवेदन नदिएमा जनसत्ताले दिएका कागज घर जग्गा किन्नेले पेश गरेको कागजातका आधारमा मालपोतले दर्ता दिनेछ। माओवादी पोलिट ब्युरो सदस्य एवं भूमि सुधार तथा व्यवस्था मन्त्री भीमप्रसाद गौतमले यो निर्णय तत्काल कार्यान्वयन हुने बताएका छन्। यसैबीच यो निर्णयप्रति एमाले भने आपत्ति जनाएको छ। बक्स न्युजमा लेखिएको छ, माओवादी जनसत्ताले घर जग्गा किनबेच, अंशभण्डा बकस पत्रमा गरेको निर्णयलाई मान्यता दिने सरकारी निर्णयप्रति एमाले नेताले आपत्ति जनाएका छन्। त्यो निर्णय गरेको हो भने त्यो अत्यन्त आपत्तिजनक हो। कान्तिपुरसँग भने हिंसात्मक शक्ति प्रयोग र धम्कीबाट कथित जनसरकारका नाममा गरिएका कामलाई मान्यता दिन नसकिने उनले बताए। भूमिगत कालमा माओवादीले गरेको कथित जनसरकारको अभ्यासले कुनै पनि राजनैतिक दल र सम्झौताहरूले मान्यता नदिएकाले त्यसका निर्णयलाई सरकारले मान्यता दिनु गम्भीर भएको रावलले बताएका छन् भन्दै आपत्तिजनक छ एमाले शीर्षक दिँदै यो समाचार छापिएको छ। र यहाँ स्केचको रूपमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले माओवादी जनसरकार माओवादी कार्यालय जग्गा धनी पुर्जीमा यो हस्ताक्षर गर्दै गरेको एउटा स्केच पनि यो समाचारलाई सपोर्ट गर्ने गरी छापिएको छ भने संक्षिप्त समाचारको रूपमा गृहमन्त्री आज भारत जाने शीर्षकको समाचार पनि कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छ। फोटोसहित उप प्रधानमन्त्री तथा गृहमन्त्री विजय कुमार गच्छेदार 4 दिनका लागि मंगलबार भारत जाने भएका छन्। नयाँ दिल्लीमा गृह सचिव स्तरीय वार्ता चलिरहेका बेला गृहमन्त्री आफ्नै आकस्मिक खालको भ्रमणका लागि भारत जाने भएका हुन्। उनीसँग प्रहरी महानिरीक्षक रविन्द्र प्रताप शाह, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख मोतीबहादुर गुरुङ र नेपाली सेनाका उपराज्यपाल दमन घले जाने गृहले जनाएको छ। सचिव स्तरीय बैठकमा सहभागी भइरहेका सचिव सुशील शमशेर राणा, सहसचिव शंकर प्रसाद कोइराला र सीमा विभाग प्रमुख अतिरिक्त महानिरीक्षक दुर्ज कुमार राई उतै सहभागी हुनेछन्। सामान्यतया समकक्षीको औपचारिक निमन्त्रणा हुने भए पनि गृहमन्त्री गच्छेदार 6 दिनअघि भारतीय दूतावास मार्फत दिएको निम्तामा त्यसतर्फ जान लागेका हुन् भन्दै गृहमन्त्री आज भारत जाने शीर्षकमा कान्तिपुर दैनिकको पहिलो पृष्ठमा यो समाचार।
निर्मलजी, गोरखापत्र राष्ट्रिय दैनिकले पनि आजको आफ्नो पत्रिकाको पहिलो पृष्ठमा सभासद गुप्ता पक्राउ, श्यामसुन्दर गुप्ता पक्राउकै विषयलाई चाहिँ प्रमुखताका साथ छापेको छ भने अर्को शीर्षक माओवादीले जनपरिचालन गर्ने भनेर चाहिँ समाचार छापेको छ। यसै गरी सत्तापक्ष र प्रतिपक्ष परामर्शमा शीर्षक दिएर गोरखापत्र राष्ट्रिय दैनिकले पनि समाचार छापेको छ भने अर्कोतिर छिटो सहमति गर्न कोइरालाको आग्रह शीर्षक दिएर पनि गोरखापत्रले चाहिँ पहिलो पृष्ठमा समाचार छापेको छ भने बिमस्टेक शिखर सम्मेलन नेपालमा भनेर पनि यो गोरखापत्र राष्ट्रिय दैनिकले चाहिँ आफ्नो फ्रन्ट पेजमा शीर्षक दिएर समाचार छापेको छ। र यसै बीचमा यो सत्तापक्ष र प्रतिपक्ष परामर्शमा शान्ति र संविधान यही सरकारले सत्ता साझेदार शीर्षक दिएर छापेको समाचारमा लेखिएको छ, शान्ति र संविधान निर्माणको कार्य सम्पन्न गर्ने पहल कदमी वर्तमान सरकारले नै लिनुपर्ने सहमति सरकारमा रहेका सत्ता साझेदार दलहरूले गरेका छन्। सरकारका प्रमुख घटक संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सरकारको नेतृत्व गरेको एकीकृत नेकपा माओवादी बीच यस्तो सहमति भएको हो भनेर लेखिएको छ भने प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार साँझ बसेको संयुक्त बैठकमा दुई परिवर्तनकारी शक्तिबाट निर्माण भएको यो सरकारले नै शान्ति र संविधानको काम पूरा गर्नुपर्छ र त्यसको पहल कदमी यही संयुक्त सरकारले लिनुपर्ने सहमति भएको प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका राजनीतिक सल्लाहकार देवेन्द्र पौडेलले बताएको कुरालाई उल्लेख गरेर समाचार लेखिएको छ भने अर्को बिमस्टेक शिखर सम्मेलन नेपालमा शीर्षक दिएर छापिएको समाचारमा लेखिएको छ, बंगाल खाडीका लागि बहुपक्षीय प्राविधिक र आर्थिक सहयोग सम्बन्धी पहल बिमस्टेकको शिखर सम्मेलन अर्को वर्ष नेपालमा हुने भएको छ। सोमबार सम्पन्न बिमस्टेकको मन्त्रीस्तरीय सम्मेलनले आगामी शिखर सम्मेलन नेपालमा गर्ने निर्णय गरेको हो र शिखर सम्मेलनका मुद्दाहरू गरिबी निवारणका साथै आर्थिक विकास र आपसी सम्बन्ध विस्तार हुने राष्ट्रिय योजना आयोगका प्रवक्ता पुरुषोत्तम घिमिरेले जानकारी दिएको कुरालाई उल्लेख गरेर चाहिँ यो बिमस्टेक शिखर सम्मेलन नेपालमा शीर्षक दिएर चाहिँ गोरखापत्र राष्ट्रिय दैनिकले समाचार चाहिँ छापेको छ नेपालजी।
त्यस्तै आजको नयाँ पत्रिका दैनिकमा पनि व्यापारी अपहरण आरोपमा सभासद श्यामसुन्दर गुप्ता पक्राउ शीर्षकको मुख्य समाचार छ। त्यस्तै गरी सधैँ सुगममा 50,000 कर्मचारी शीर्षकको अर्को समाचार पहिलो पृष्ठमा छ भने त्यस्तै गरी शान्ति प्रक्रिया अगाडि बढाउन प्रचण्ड र कोइराला सहमत शीर्षकको समाचार पनि रहेको छ। सडक दुर्घटनामा वार्षिक 60 करोडको क्षति यो तथ्याङ्क सहित यो समाचार पनि रहेको छ पहिलो पृष्ठमा नयाँ पत्रिका दैनिकको। र म यहाँ अहिले भने शान्ति प्रक्रिया अगाडि बढाउन प्रचण्ड र कोइराला सहमत शीर्षकको समाचार वाचन गर्दैछु। शान्ति प्रक्रियालाई गति दिन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र कंग्रेस सभापति सुशील कोइराला सहमत भएका छन्। कंग्रेस एमाले सहित विपक्षी दलले शान्ति प्रक्रिया अवरुद्ध भएको भन्दै माओवादीलाई दबाव दिने निर्णय यसअघि गरेका थिए। माओवादी केन्द्रीय समिति बैठकले शान्ति र संविधानका लागि पहल गर्ने निर्णय गरेको भोलिपल्ट कंग्रेस सभापति कोइराला सोमबार हिजो प्रचण्डसँग छलफल गर्न प्रचण्ड निवास नयाँ बजार गएका हुन्। छलफलमा सभापति कोइरालाले अवरुद्ध शान्ति प्रक्रिया अगाडि माओवादी अध्यक्ष प्रचण्डले पार्टी केन्द्रीय समिति बैठक सकिएको र अब शान्ति प्रक्रिया र संविधान निर्माणमा ध्यान केन्द्रित गर्ने बताएका थिए। सभापति कोइरालाले लडाकुको पुनर्वर्गीकरणपछि शान्ति प्रक्रियाको काम अगाडि नबढेको भन्दै चिन्ता व्यक्त गरेका थिए। सेना समायोजनका लागि पद मिलानमा माओवादी र अन्य दलको फरक फरक प्रस्ताव आएपछि स्वैच्छिक अवकाशमा जाने लडाकुको विदाई समेत रोकिएको छ। संविधान निर्माणमा शासकीय स्वरूपमा भने दलहरूबीच विवाद छ। शान्ति प्रक्रिया अगाडि बढाउन प्रचण्ड र कोइराला सहमत। आजको नयाँ पत्रिका दैनिकको समाचार।
निर्मलजी, नेपाल समाचार पत्र राष्ट्रिय समाचार छापेको छ पहिलो पृष्ठमा भनेदेखि सहमति ल्याउ सम्बन्धन देऊ शीर्षकमा समाचार छापेको छ नेपाल समाचार पत्रले र यो सहमति ल्याउ सम्बन्धन देऊ शीर्षक दिएर छापिएको समाचारमा लेखिएको छ, उच्च माध्यमिक विद्यालय संघ हिसानले नयाँ उच्च माविहरूलाई सम्बन्धन दिँदा सो स्थानमा सञ्चालित उच्च माविहरूको सहमति लिएर मात्र सम्बन्धन दिन माग गरेको छ। जथाभावी रूपमा नयाँ उच्च माविहरूलाई सम्बन्धन दिँदा शिक्षाको गुणस्तर खस्किएको र अस्वस्थ प्रतिस्पर्धा बढ्दै गएकोले थप नयाँ उच्च माविहरूलाई सम्बन्धन दिँदा सो स्थानको भौगोलिक अवस्था, भौतिक पूर्वाधार, सामाजिक परिवेश, विद्यार्थीको उपलब्धता र मानवीय जनशक्तिको पर्याप्ततालाई समेत ध्यान दिन माग गरेको छ भनेर यो नेपाल समाचार पत्र राष्ट्रिय दैनिकले छापेको समाचार रहेको थियो।
त्यसै गरी आजको कान्तिपुर दैनिकको तेस्रो पृष्ठमा शारदाजी, तेस्रो पृष्ठमा मुख्य समाचार बनाइएको छ। एमाले वामपन्थी एकता थाल्ने माधव नेपालको संयोजकत्वमा 4 सदस्यीय वार्ता टोली भन्दै यो एमाले मुख्यालय बल्खुको तस्बिर अंकित यो समाचार रहेको छ। त्यसै गरी मिलन बिन्दु भेटी एकता सम्भव भन्ने मालेको प्रतिक्रिया को समाचारलाई पनि सँगै स्थान दिएको छ। घुस दिएको आरोप लागेका झा पुरस्कृत शीर्षकको अर्को समाचार पनि तेस्रो पृष्ठमा छ। त्यसै गरी प्रहरीलाई 1.75 अर्बको हात हतियार किन्ने योजना शीर्षकको समाचार पनि रहेको छ तेस्रो पृष्ठमा। म यहाँ अहिले भने एमाले वामपन्थी एकता थाल्ने माधव नेपालको संयोजकत्वमा 4 सदस्यीय वार्ता टोली भन्ने शीर्षकको समाचार वाचन गर्दैछु। राष्ट्रिय राजनीतिमा कमजोर भएको महसुस गर्दै आन्तरिक एकता मार्फत संगठन सुदृढीकरणमा लागेको एमाले अन्य वामपन्थी समूहहरूसँग पनि एकता गर्ने भएको छ। त्यसका लागि स्थायी समितिको सोमबारको बैठकले वरिष्ठ नेता माधव कुमार नेपालको संयोजकत्वमा नेता केपी ओली, उपाध्यक्ष वामदेव गौतम र महासचिव ईश्वर पोखरेल रहेको 4 सदस्यीय वार्ता टोली गठन गरेको छ। एमालेको विचारसँग निकट रहने वा त्यसलाई समर्थन गर्ने पार्टी र समूहहरूसँग एकता प्रक्रिया अघि बढाइने एमाले जनाएको छ। यसअघि एमाले वाम शक्तिहरूबीच एकता प्रक्रिया अघि बढाउने सैद्धान्तिक प्रस्ताव पारित गरिसकेको छ। उक्त प्रस्तावकै आधारमा दलहरूसँग संस्थागत छलफल अघि बढाउन वार्ता समिति बनाएको नेताहरूले बताएका छन् भनिएको छ। त्यसैगरी मिलन बिन्दु भेटी एकता सम्भव भन्दै एमाले गरेको निर्णयप्रति मालेले सकारात्मक प्रतिक्रिया जनाएको छ। एमालेसँग एकता निकट रहेको भनिएको मालेका महासचिव सीपी मैनालीले सैद्धान्तिक राजनीतिक मुद्दामा सहमति र प्रक्रियासंगत प्रयास भएर मिलन बिन्दु भेटियो भने एकता असम्भव नरहेको बताएका छन्। उनले एमालेबाट त्यस्तो औपचारिक प्रस्ताव आइ नसकेको तर पनि जुनसुकै दलहरूसँग आफूहरू कुरा गर्न तयार रहेको उल्लेख गरे। सिद्धान्तनिष्ठ भएर र प्रक्रियासंगत रूपमा अघि बढ्यो र मिलन बिन्दु भेट्यो भने हामी मात्रै एक्लै बसिरहनुपर्छ भन्ने पक्षमा छैनौं, एकीकरणको दिशामा जान सकिन्छ उनले कान्तिपुरसँग भने। तर सिद्धान्तको कुरा नमिली हामी वामदेव स्टाइलमा जाँदैनौं भन्दै मिलन बिन्दु भेटे एकता सम्भव माले शीर्षकको यो समाचार छापिएको छ कान्तिपुर दैनिकको तेस्रो पृष्ठमा।
निर्मलजी, अन्नपूर्ण राष्ट्रिय दैनिकले पनि प्राथमिकताका साथ व्यापारी अपहरण आरोपमा सभासद गुप्ता पक्राउ भनेर आफ्नो पहिलो पृष्ठमा नै छापेको छ भनेदेखि अर्को सहमति सरकारको जिम्मा प्रचण्डलाई शीर्षक राष्ट्रिय छापेको समाचार रहेको छ आफ्नो पहिलो पृष्ठमा भने नयाँ नेपालको अँध्यारो यात्रा 88 घण्टा लोडसेडिङ शीर्षक दिएर प्राथमिकताका साथ यो समाचारलाई पनि राष्ट्रिय दैनिक अन्नपूर्णले चाहिँ पहिलो पृष्ठमा छापेको छ। र यो नयाँ नेपालको अँध्यारो यात्रा सातामा 88 घण्टा लोडसेडिङ शीर्षक दिएर छापिएको समाचारमा लेखिएको छ, माग नेपाल विद्युत प्राधिकरणको प्रणालीमा आइतबार साँझसम्म बिजुलीको माग 1000 मेगावाट पुगेको छ। घरेलु आपूर्ति भने 300 मेगावाट भन्दा कम छ। गत वर्षभन्दा यस वर्ष करिब 100 मेगावाट माग थपिएको छ। भारतबाट नियमित रूपमा आउने 100 मेगावाट बिजुली हिसाब नगर्ने हो भने सुक्खा याममा 250 मेगावाट पनि उत्पादन हुँदैन। प्राधिकरण प्रणाली सञ्चालन विभागका प्रमुख चिरञ्जीवी शर्माले भनेको कुरालाई यहाँ उल्लेख गरेर समाचार छापिएको छ। अहिले औसत प्रतिदिन 48 लाख युनिट इनर्जी अपुग छ। माग र आपूर्ति बीचमा देखिएको खाडलको असर सोमबारदेखि सर्वसाधारण घण्टा मात्रै बिजुली पाउन थालेका छन् भनेर समाचारमा लेखिएको छ भने अगाडि माघ महिना लाग्ने बित्तिकैदेखि प्राधिकरणले सातामा 88 घण्टा गर्न थालेको छ र प्राधिकरणले प्रणालीमा नयाँ विद्युत पनि नथपिने र यही गतिमा माग बढ्दै गए यस वर्ष 19 घण्टासम्म लोडसेडिङ हुन सक्ने संकेत देखिएको जनाएको छ। तत्काल नेपालका कुनै आयोजनाबाट विद्युत थपिने सम्भावना छैन। विद्युत उत्पादन भइरहेको मध्य मर्स्याङदी पनि मर्मतका लागि बन्द छ। रन अफ the रिभरबाट बिजुली उत्पादन 2 गुणाले घटेको छ र 140 मेगावटको कालीगण्डकीबाट अहिले जम्मा 44 मेगावट बिजुली उत्पादन भइरहेको छ। कुलेखानी बाहेकका सबै आयोजनाको हालत यस्तै छ। प्राधिकरणका अध्यक्ष तथा ऊर्जा सचिव बालनन्द पौडेलले भनेको कुरालाई उल्लेख गरिएर अन्नपूर्ण राष्ट्रिय दैनिकले छापेको समाचार रहेको छ। निर्मलजी, यो
त्यसैगरी मसँग आज राजधानी दैनिक रहेको छ। राजधानी दैनिकको पहिलो पृष्ठमा खुल्ला प्रतिस्पर्धाबाट नियुक्तिमा अख्तियारको अवरोध, संस्थानमा तत्काल नियुक्ति रोक्न निर्देशन शीर्षकको समाचार रहेको छ। समाचारमा भनिएको छ, खुल्ला प्रतिस्पर्धाद्वारा सार्वजनिक संस्थानमा कार्यकारी निर्देशक र सरकारको निर्णयलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अंकुश लगाएको छ। सरकारको पूर्ण र आंशिक स्वामित्व रहेका सार्वजनिक संस्थानहरूको व्यवस्थापन सुदृढीकरण र राजनीतिक हस्तक्षेप मुक्त बनाउन खुला प्रतिस्पर्धाबाट कार्यकारी निर्देशक तथा महाप्रबन्धक नियुक्ति प्रक्रिया सुरु गरेको थियो। सो अनुसार नेपाल विद्युत प्राधिकरण, नेपाल ओइल निगम, राष्ट्रिय वाणिज्य बैंक, नेपाल पर्यटन बोर्ड लगायतमा खुला प्रतिस्पर्धाबाट पदपूर्ति प्रक्रिया आरम्भ भइसकेको थियो। तर सोमबार अख्तियारले सरकारले सार्वजनिक संस्थान निर्देशन बोर्ड आदेश 2068 अनुसन्धान अनुसार संस्थानहरूमा कार्यकारी निर्देशक र महाप्रबन्धकको नियुक्ति हुन नसक्ने देखिएको भन्दै ती सबै प्रक्रिया तत्कालका लागि रोक्न निर्देशन दिएको छ भन्दै खुला प्रतिस्पर्धाबाट नियुक्तिमा अख्तियारको अवरोध, संस्थानमा तत्काल नियुक्ति रोक्न निर्देशन आजको राजधानी दैनिकमा छापिएको पहिलो पृष्ठको यो समाचार।
निर्मलजी, अन्नपूर्ण राष्ट्रिय दैनिकले नै आफ्नो नौं पृष्ठमा राष्ट्रिय पेजमा चाहिँ छापेको एउटा समाचार मैले यहाँ देखिरहेको छु र शीर्षक दिएको छ, करोडौंको काठ कौडीको मूल्यमा प्रावधान मिचेर टेन्डर खोलिएको आरोप शीर्षक दिएर छापिएको समाचार रहेको छ र जसमा लेखिएको छ, सामुदायिक वन, विराटनगरबाट लेखिएको समाचार हो यो र लेखिएको छ, सामुदायिक वन तथा जिल्ला वन कार्यालयको मिलोमतोमा मोरङका विभिन्न वन जंगलबाट ठूलो परिणाममा कौडीको भावमा काठ बिक्री हुन लागेको छ। केही वर्षदेखि थन्क्याएर जंगलमै राखिएका मोरङ जाति गाउँ विकास समितिका करिब 7 करोड मूल्य बराबरका सखुवा र कुकाठको बिक्री कौडीको मोलमा हुन लागेपछि काठ व्यापारीले विरोध गरेका छन्। आर्थिक ऐनको समेत पालना नगरी ती काठ तस्करलाई 1 करोडमा बिक्री गर्ने तयारी भइरहेको कुरा चाहिँ यो अन्नपूर्ण राष्ट्रिय दैनिकले राष्ट्रिय पेजमा करोडौंको काठ कौडीको मूल्य शीर्षक दिएर छापेको समाचार थियो।
अब हामीसँग आजको दैनिक पत्र पत्रिकाहरूमा शारदाजी, मसँग अहिले कान्तिपुर दैनिकको अर्थ वाणिज्य पृष्ठ रहेको छ, जसमा मुख्य समाचारको रूपमा जग्गामा सट्टाबाजी गर्न पाइँदैन शीर्षकको समाचार रहेको छ। त्यसैगरी डिजेल केन्द्र मर्मत गर्न 3 महिना लाग्ने शीर्षकको अर्को समाचार छ। निगमको मासिक घाटा 1 अर्ब 78 करोड 31 लाख, दुधको उत्पादन लागत अन्य मुलुकभन्दा चर्को शीर्षकको अर्को समाचार पनि रहेको छ। र तस्बिरमा भने प्रदूषण मात्र गर्ने कि कर पनि तिर्ने भनेर ललितपुरको गोदावरीबाट देखिएको राजधानीभित्रका इट्टाभट्टा र तिनले फालेका प्रदूषण सहितको तस्बिर यो शालिग्राम तिवारीको तस्बिर छापिएको छ। र समाचार भने यहाँ रहेको छ, निगमको मासिक घाटा 1 अर्ब 78 करोड 31 लाख। राजनीतिक हस्तक्षेपका कारण इन्धनमा मूल्य समायोजन गर्न नसकेको ओइल निगमले सोमबारदेखि मासिक घाटा 1 अर्ब 78 करोड 31 लाख रुपियाँ बिहोर्नु पर्ने भएको छ। भारतीय ओइल निगम आईओसीले अन्तर्राष्ट्रिय बजार भाव बढेको जनाउँदै सोमबार पठाएको नयाँ मूल्य सूची अनुसार निगमको घाटा बढ्ने भएको हो। नयाँ मूल्य सूची अनुसार डिजलमा प्रति लिटर 20 रुपियाँ 91 पैसा घाटा बिहोर्नु पर्नेछ। त्यसैगरी पेट्रोलमा लिटरको 5 रुपियाँ 11 पैसा घाटा हुन्छ। ग्यासमा भने मूल्य बढेको छैन। यसअघि जनवरी 1 मा पठाएको मूल्य सूची अनुसार डिजलमा 17 रुपियाँ 58 पैसा घाटा थियो, पेट्रोलमा 1 रुपियाँ 7 पैसा थियो। ग्यासमा भने प्रति सिलिन्डर 435 रुपियाँ 39 पैसा घाटा कायमै छ। आईओसीले प्रत्येक 15 दिनमा नयाँ मूल्य सूची पठाउने गर्छ भन्दै कान्तिपुर दैनिकको अर्थ वाणिज्य पृष्ठमा निगमको मासिक घाटा 1 अर्ब 78 करोड 31 लाख, आईओसीको नयाँ मूल्य सूची शीर्षकको यो समाचार रहेको छ। शारदाजी,
निर्मलजी, यो हामीले राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूको ले छापेको समाचारको यो कुरा गरिरहँदाखेरि चाहिँ नागरिक राष्ट्रिय दैनिकले चाहिँ आफ्नो अर्थ पेजमा नै छापेको समाचार यति बेला मसँग रहेको छ र यो अर्थ पेजमा छापेको समाचारमा प्रमुख शीर्षक दिएको छ, प्रत्येक वर्ष 50 करोड गुमाउँदै शीर्षक दिएर लेखिएको समाचार रहेको छ र समाचारमा लेखिएको छ, इँटा उद्योगलाई मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता गर्ने बजेटको घोषणा कार्यान्वयन नहुँदा सरकारले वार्षिक 50 करोड राजस्व गुमाउँदै आएको छ। सरकारले आर्थिक वर्ष 2063-64 देखि यस्ता उद्योगलाई भ्याटमा दर्ता गर्ने भने पनि अहिलेसम्म सकेको छैन। इँटा व्यवसायीले आयकर छलेको आशंकामा उद्योगलाई भ्याटमा दर्ता गराउन खोजिएको हो, तर राजनीतिक पहुँचका कारण लागू हुन सकेको छैन। इँटा र शिक्षामा आयकर छलिएको आशंकामा यी दुवैलाई भ्याटमा दर्ता गर्न खोजिएको हो, अर्थ मन्त्रालय स्रोतले भन्यो भनेर अर्थ मन्त्रालयले जानकारी दिएको कुरालाई उल्लेख गरेर चाहिँ यो नागरिक राष्ट्रिय दैनिकले आफ्नो अर्थ पेजमा चाहिँ यो समाचार छापेको छ। निर्मलजी।
त्यसै गरी आर्थिक समाचारहरूकै प्रसङ्गमा शारदाजी, कान्तिपुर दैनिककै बैंक वित्त पृष्ठमा नेप्सेको सफ्टवेयर फेरिने, पहिले जडान गरेको कम्पनी सम्पर्कविहीन शीर्षकको यो समाचार रहेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेडको तस्बिरसहित नेपाल स्टक एक्सचेन्जले प्रयोग गरिरहेको सफ्टवेयर निर्माता कमब्याक नामक कम्पनी मर्मतका लागि उपलब्ध नभएपछि नयाँ जडान गरिने भएको छ। ब्रोकरले अनलाइनले उक्त सफ्टवेयर बनाउन बारम्बार खोजी गरिए पनि कम्पनी सम्पर्कविहीन भएकाले नयाँ जडान गर्ने तयारीमा एक्सचेन्ज जुटेको महाप्रबन्धक शंकरमान सिंहले बताए। नेप्सेले बेलायतको कमब्याक कम्पनीको सफ्टवेयर मार्फत कारोबार गरिरहेको छ। करिब 5 महिना अघिबाट उक्त सफ्टवेयरले समय समयमा काम नगर्ने लगायतका समस्या देखिएका थिए। मर्मतका लागि कम्पनीको प्रतिनिधि पछि नेप्सेले वार्षिक बुझाउनु पर्ने सेवा शुल्क समेत नेप्सेको सफ्टवेयर फेरिने, पहिले जडान गरेको कम्पनी सम्पर्कविहीन शीर्षकको यो समाचार आजको कान्तिपुर दैनिकको बैंक वित्त पृष्ठबाट।
निर्मलजी, अब हामी अन्तर्राष्ट्रिय समाचारतिर लाग्दैछौँ र अन्तर्राष्ट्रिय समाचारको कुरा गर्नुपर्दाखेरि यो राष्ट्रिय दैनिक नागरिकले छापेको समाचार चाहिँ यति बेला हामी यहाँ राख्दैछौँ र जसमा भने चाहिँ रहेको छ मिलान डर्बीमा मिलेटको प्रहार। यो चाहिँ स्पोर्ट्स न्युज यहाँ अगाडि आइपुगेको छ र स्पोर्ट्स न्युज नै अगाडि बढाउँला। र मिलान डर्बीमा मिलेटको प्रहार शीर्षक दिएर छापिएको समाचारमा लेखिएको छ, डिएगो मिलेटोले दोस्रो हाफमा गोल गरेपछि इन्टर मिलानले छिमेकी प्रतिद्वन्दी एसी मिलानलाई 1-0 पराजित गरेको छ। इन्टरसँगको हारपछि मिलानले इटालियन सिरी ए को शीर्ष स्थानमा उक्लने मौका गुमाएको छ। काग्लेरियाले युभेन्टसलाई 1-1 को बराबरीमा रोकेकोले मिलान सामु अङ्क तालिकामा 2 अङ्कको अग्रता लिने अवसर थियो, तर सान सिरोमा भरिभराउ दर्शक अगाडि अर्जेन्टिनी स्ट्राइकर मिलेटोले 54 मिनटमा गरेको गोलमा मिलानको त्यो आशा चकनाचुर बन्यो भनेर लेखिएको यो समाचार रहेको थियो। स्पोर्ट्स न्युज रहेको थियो यो खेल पृष्ठमा नागरिक राष्ट्रिय दैनिकले छापेको समाचार।
त्यसै गरी शारदाजी, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। अब हामीसँग सम्पादकीय र आजका दैनिक पृष्ठमा लेख छापिएका विचारहरू रहेका छन्। आजको समाचार पत्र दैनिकमा नेपाल डायस्पोराप्रतिको चासो शीर्षकमा सम्पादकीय रहेको छ भने डाक्टर पदम प्रसाद खतिवड़ाको संघीय अवधारणामा राज्य पुनर्संरचना कसरी शीर्षकको लेख रहेको छ। सम्पादकीयमा भनिएको छ, नेपाली डायस्पोराप्रतिको चासोमा राष्ट्रिय जनगणना 2068ले प्रवासमा नेपाली नागरिकको संख्या 20 लाख रहेको देखाएको छ। नेपाली नागरिकको यति ठूलो परिमाणप्रति नेपाल सरकारको नीति के छ? के विदेश जान चाहनेहरूका लागि राहदानी उपलब्ध गराउने भन्दा पछि पनि उनीहरूको सुरक्षा तथा अन्य व्यवस्थाका लागि सहजीकरणको दिशामा सरकारको केही दायित्व हुँदैन? स्वभावतः नेपाली जहाँ पुगे पनि उसप्रति सरकारको दायित्व अक्षुण्ण रहन्छ भन्दै नेपाली डायस्पोराप्रतिको चासो सम्पादकीय आजको नेपाल समाचार पत्र दैनिकबाट शारदाजी।
निर्मलजी, अब हामी फ्रन्ट लाइनको अन्ततिर पनि आइसकेका छौँ र यति बेला भने चाहिँ अब हामी यो अन्तमा चाहिँ यो राष्ट्रिय दैनिकहरूले छापेको समाचारहरूकै कुरा गरिरहँदाखेरि चाहिँ यति बेला एउटा स्पोर्ट्स न्युज यति बेला मैले देखिरहेको छु, जुन चाहिँ राष्ट्रिय नागरिक दैनिकले नै लेखेको छ भनेदेखि यसमा चाहिँ लेखिएको छ मनाङको आशा जीवितै एनआरटीको कठिन जित शीर्षक दिएर चाहिँ यो न्युज लेखिएको छ र जसमा लेखिएको छ लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लबले सोमबार बुटवलको एन्फा टेक्निकल सेन्टर मैदानमा आरसिटीमाथि 1-0 को संघर्षमय विजय हासिल गर्दै रेडबुल ए डिभिजन राष्ट्रिय लिग जित्ने आशा जीवित राखेको छ भनेर लेखिएको छ भने सोमबारको अर्थात् हिजोको जितपछि मनाङ 15 अङ्क लिएर दोस्रो स्थानमा छ। दुई खेल बाँकीको अवस्थामा यो नतिजापछि मनाङ शीर्ष टोली नेपाल पुलिस क्लब भन्दा 4 अङ्कले पछि छ, 7 अङ्कमै सीमित आरसिटी भने 8औं स्थानमा यथावत रहेको छ भनेर चाहिँ यो स्पोर्ट्स न्युज राष्ट्रिय दैनिकले आफ्नो खेल कोषमा चाहिँ लेखेको छ। निर्मलजी,
अब अन्त्यमा आजका अंग्रेजी दैनिकहरूको पहिलो पृष्ठमा छापेका समाचारहरू हेरौँ। आजको the Himalayan टाइम्सले former minister arrested for abduction role भन्दै प्रकरणमा श्याम सुन्दर गुप्ता सभासद पक्राउ गरेको समाचारलाई छापेको छ। त्यसै गरी Prime Minister Baburam Bhattarai and Minister for Physical Planning and Works Hriday Tripathi taking part in earthquake safety drill at a program organized to mark the 14 Earthquake Safety Day at Jawalakhel in Lalitpur on Monday भन्दै यो ठूलो तस्बिर छापिएको छ। प्रधानमन्त्री बाबुराम भट्टराई र भौतिक योजना तथा निर्माण मन्त्री हृदय त्रिपाठीको यो भूकम्प न्यूनीकरण अभियान कसरी गर्न सकिन्छ भन्ने प्रसंगमा। त्यसै गरी रिपब्लिका दैनिकले पनि सोही तस्बिर छापेको छ। त्यसै गरी समाचार पनि श्याम सुन्दर गुप्ता पक्राउ प्रकरणकै छ, शीर्षक दिएको छ lawmaker Gupta arrested for masterminding kidnapping भन्दै। त्यसै गरी the Kathmandu पोस्टले पनि जुन तस्बिर छापेको छ पहिलो पृष्ठमा रिपब्लिका र the Himalayan टाइम्सले त्यही समाचार छापेको छ र समाचारमा पनि lawmaker Gupta held for plotting trader abduction भन्दै पवनसँगै अपहरणमा श्यामसुन्दर गुप्ता पक्राउ परेको समाचारलाई नै छापेको छ पहिलो पृष्ठमा the Kathmandu पोस्टले। दर्शकवृन्द, आजका राष्ट्रिय दैनिकहरूमा प्रकाशित यिनै मुख्य समाचार, त्यसै गरी आर्थिक प्रसंग, खेलकुदका प्रसंग, सम्पादकीय लेख टिप्पणीसँगै कार्यक्रम फ्रन्टलाइनको निर्धारित समय सकिएको छ। भोलि बिहान ठिक 6:30 बजे यसै समयमा हामी फ्रन्टलाइन लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि शारदा थापासँगै म निर्मल अर्याललाई पनि बिदा दिनुहोस्। गाउँ सहर दुनियाँ बिउजने हाम्रो अभियान भने जारी नै छ। नमस्कार।